आएर यसो ढक्कसँग डिल।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीहरूलाई र राम ब्लगमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। विशेष गरी अनि के छ खबर, सन्चै हुनुहुन्छ? र म पनि एकदमै ठिकै छु। र यति बेला चाहिँ म यतातिर आएर यसो भ्लग स्टार्ट गरिरहेको छु। साथीहरू, हेर्नुहोला यताको दृश्यहरू अत्यन्तै सुन्दर छ अहिलेको समयमा है साथीहरू। र यता गाउँ पनि एकदम दामी देखिन्छ, सुन्दर छ। र यो माथिको चाहिँ सराकोट र यतातिर हिमालहरू देख्न सकिन्छ। हिमालको नामहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ अन्नपूर्ण साउथ, हिमचुली, मार्दी हिमाल, माछापुच्छ्रे, गङ्गापूर्ण र लमजुङ हिमालहरू देख्न सकिन्छ साथीहरू, हेर्न सक्नुहुनेछ है त। गाछहरू यति दामी यति दामी देखिन्छ कि, यस्तो सुन्दर देखिन्छ कि बिहानको समयमा चाहिँ आएर यसो टक्कसँग डिलतिर उभिएर होइन, यसो भ्युसहरू यसो हेरेर मनोरञ्जन लिन सकिन्छ साथीहरू। ल साथीहरू, म चाहिँ यसो होइन दृश्यहरू हेरेर फर्किँदैछु है त साथीहरू। म चाहिँ ओहो बाटो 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 यहाँसम्म त आइयो है गाइजहरू। यहाँदेखि त बाटो त एकदम चिप्लो रहेछ के साथीहरू। ओहो कसरी जाने होला यार, चिप्लेर त ल गोल्टिँदै त गइँदैन यार, यस्तो चिप्लो छ कि आम्मामा खतरा चिप्लो छ नि यो साथीहरू। यतातिर त यार पानी परेर के अरू भन्दा नि पानी परेर अलिक चिप्लो भएको छ। ल हेर्नु न, हेर्नु साथीहरू, पुरै चिप्लो छ नि है, खतरा चिप्लो छ कि यतातिर चाहिँ। अनि जोगेर हिँड्नु पर्ने हुन्छ है त साथीहरू, पुरै जोगिनु पर्ने हुन्छ, बिस्तारै बिस्तारै ओह्रालो झर्नु पर्ने हुन्छ। उकालो जाँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ होइन, सर्नु सजिलो हुन्छ नि त यस्तोमा चाहिँ, तर ओह्रालोमा चाहिँ अलिक डेन्जर हुन्छ है त साथीहरू। अब रोड पुग्न लाग्यो है त, टक्क यो रोडमा पुगेपछि चाहिँ अलिक सजिलो हुन्छ।